नमस्कार। विश्व संस्कृत दिवस प्रत्येक वर्ष ऋषि तर्पणीको दिनमा मनाइन्छ। यस वर्ष विश्व संस्कृत दिवस विक्रम सम्वत 2079 साल साउन 27 गते शुक्रबार परेको छ। तदनुसार 12 अगस्त 2022 को दिनमा हामी विश्व संस्कृत दिवस मनाउँदैछौँ। तिथि अनुसार मनाइने भएको हुनाले गते अनुसार, तारिख अनुसार हेर्दा फरक पर्न जान्छ। यस वर्षको साउन 27 गते शुक्रबार, तदनुसार 12 अगस्त 2022 का दिनमा हामी मनाउँदैछौँ। जरकिलो प्रतिष्ठान नेपालको आह्वानमा प्रारम्भ भएको विश्व संस्कृत दिवसको यो पाँचौँ वर्षको संस्करण हो। यसभन्दा अगाडिका विश्व संस्कृत दिवसको आयोजनमा जरकिलो प्रतिष्ठान नेपाल सँगसँगै संयुक्त आयोजनामा नेपाल संस्कृत विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयको संस्कृत केन्द्रीय विभाग, त्यस्तै गरी त्रिभुवन विश्वविद्यालय अन्तर्गतकै त्रिचन्द्र क्याम्पसको दर्शनशास्त्र तथा मनोविज्ञान विभाग र जयतु संस्कृतम, यी संस्थाहरूको सहभागिता रहेको छ संयुक्त आयोजकको रूपमा। त्यस्तै गरी सनातन धर्म महासङ्घ नेपाल र राष्ट्रिय हिन्दू एकता मञ्चले पनि विश्व संस्कृत दिवसको आयोजनामा प्रत्यक्ष सहभागिता गर्दै आएका छन्। विश्व संस्कृत दिवसको आयोजनामा नेपालभन्दा बाहिर पनि कार्यक्षेत्र रहेका विभिन्न संस्थाहरूको पनि संयुक्त सहभागिता रहिआएको छ। सहृदयता इन्टरनेसनल युएसए, विश्व भुटानी हिन्दू सङ्गठन, यो पनि युएसए अर्थात् अमेरिकामै रहेको छ। नेपाली हिन्दू फोरम युके, त्यस्तै गरेर The Global Society for Peace and Spiritual Science Australia, यी संस्थाहरूको पनि अघिल्लो वर्षदेखि नै विश्व संस्कृत दिवसको संयुक्त आयोजनामा सहभागिता रहेको छ। यस वर्ष इन्टरनेसनल फेडरेसन अफ सनातन धर्म संस्थाले पनि विश्व संस्कृत दिवसको संयुक्त आयोजकको रूपमा रहने निर्णय गरिसकेको जानकारी हामीलाई प्राप्त भएको छ। यसरी नेपालभित्रका र नेपाल बाहिर संसारभरि नै कार्यक्षेत्र रहेका विभिन्न संस्थाहरूको संयुक्त आयोजनामा विश्व संस्कृत दिवस मनाइँदै आएको छ। यस वर्ष आयोजकका रूपमा र स्वतन्त्र आफ्नै हिसाबले पनि आयोजना गर्ने संस्थाहरूको सङ्ख्या निकै नै बढ्ने हामीले अपेक्षा राखेका छौँ। त्यस्तो देखिएको छ। अघिल्लो वर्ष पनि स्थानीय स्तरमा र विभिन्न देशमा विभिन्न संस्थाहरूले स्वतःस्फूर्त रूपमा विश्व संस्कृत दिवस मनाएका समाचार हामीले पाएका थियौँ। विश्व संस्कृत दिवसको माध्यमद्वारा हामीले संस्कृत भाषा सँगसँगै संसारका सबै प्राचीन भाषाहरूको महत्त्वलाई उजागर गर्ने, संस्कृतलाई सन्दर्भ बिन्दु मानेर भाषाले मानव सभ्यताको विकासमा पुर्याएको योगदानप्रति हाम्रो कृतज्ञता प्रकट गर्ने र संसारका विभिन्न भाषाहरूको संरक्षण, सम्वर्धन, प्रवर्धनका लागि मानव सहकार्य र सहृदयताको सम्बन्धलाई प्रवर्धन गर्ने उद्देश्य राखेका छौँ। विश्वमा धेरै भाषाहरू रहेका छन्। अन्तर्राष्ट्रिय मातृभाषा दिवस पनि हामी मनाउने गरिरहेका छौँ, त्यो पनि मनाउँछौँ। विश्व संस्कृत दिवसका माध्यमद्वारा हामीले मन्त्रद्रष्टा ऋषिहरूको समयदेखि प्रारम्भ भएको र विभिन्न ज्ञान परम्पराले संस्कृतका माध्यमद्वारा आफूलाई अभिव्यक्त गरी अहिले पनि त्यो प्राचीन कालदेखि अविच्छिन्न बगिरहेको जुन ज्ञान धारा हो, त्यसलाई संस्कृतले जुन अगाडि बढाइरहेको छ, संस्कृतका माध्यमद्वारा मानव सभ्यता, मानव समाज लाभान्वित भइरहेको छ, त्यसको महत्त्वलाई उजागर गर्न यो विश्व संस्कृत दिवस मनाउनु समीचीन हुने हाम्रो धारणा रहेको छ। नेपालमा स्थानीय स्तरमा, प्रदेशका स्तरमा, राष्ट्रिय स्तरमा विभिन्न कार्यक्रमहरू गर्दै, विभिन्न प्रकारका कार्यक्रमहरू गर्दै विश्व संस्कृत दिवस मनाउनका लागि हामी आह्वान गर्दछौँ। यसै गरी संसारमा जहाँ कहीँ रहेको भए तापनि जुनसुकै राष्ट्रियता, जुनसुकै भाषाभाषी, जुन कुनै जातीयता, जुन कुनै नस्लीयता जे भएको भए तापनि संस्कृत हामी सबैको साझा भाषा हो र संस्कृतको महत्त्व मार्फत सबै भाषाहरूको वाकको, शब्दको महत्त्वलाई उजागर गर्ने कार्यमा हामी सबै जुटौँ भनी आह्वान गर्दछौँ। यस्तै किसिमका आह्वानहरू गत वर्ष पनि यहाँहरूले देख्नुभयो, विभिन्न भाषामा हामीले गर्ने गरेका छौँ। यो वर्ष पनि विभिन्न भाषामा त्यसरी आह्वानपरक सामग्रीहरू हामी तयार पार्दै सार्वजनिक गर्दै जानेछौँ। नेपालबाट प्रारम्भ गरिएको विश्व संस्कृत दिवसको यो पाँचौँ वर्षको संस्करण आउँदैछ। साउन 27 गते शुक्रबार, यो वर्षको यो विक्रम सम्वत 2079 सालमा साउन 27 गते पर्न गएको छ। तदनुसार 12 अगस्त 2022 मा परेको छ। तिथि अनुसार हामीले मनाउने बडो महत्त्वपूर्ण यो दिन रहेको छ। प्राचीन कालमा शैक्षिक सत्रको प्रारम्भ हुने दिन यही ऋषि तर्पणीको दिन भएको हुनाले त्यसको परम्परालाई अक्षुण्ण राख्दै त्यसबाट प्रेरित भएर हामीले यो दिनलाई रोजेका हौँ। र यसमा संस्कृतलाई, संस्कृत भाषाको महत्त्वलाई बुझ्ने क्रम जुन संसारभरि बढेको छ, त्यसको प्रवर्धनमा, त्यो होस्टेमा हैँसे गर्नमा विश्व संस्कृत दिवस पनि सहायक हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। पुनः यस वर्षको विश्व संस्कृत दिवस आफ्ना आफ्ना स्थानबाट भव्यतापूर्वक मनाउनका लागि हामी आह्वान गर्दछौँ। नमस्कार। जयतु संस्कृतम्।